नमस्ते तपाईहरु सबैलाई र पुनः स्वागत छ
Mister Kinman with nature and culture. हामी सधैँ चाहिँ तपाईँहरूलाई मिस्टर किनम्यान युट्युब च्यानलमा नेचर अफ कल्चरसँग रिलेटेड भिडियोहरू राख्ने गर्छौँ। यसमा चाहिँ सधैँ चाहिँ त्यस्तो खालको कम्पेरिटिभली भ्युजहरू त आउँदैन, तपाईँहरू हेर्नुहुन्न, किनभने अहिले ट्रेन चाहिँ अलग तरिकाको गइरहेछ, आन्दोलन कता दुर्गेश थापा के भन्छ, दुर्गेश थापा कहाँ नाचिरहेछ, दुर्गे अर्को दुर्गे चाहिँ कहाँ भागिरहेछ, त्यतातिरको ट्रेनमा चलिरहनु भएको छ। तर हामी चाहिँ ऐतिहासिक तरिकाले कुनै कुनै कुराहरू सप्रमाण तरिकाले राख्नको लागि अभिलेखको तरिकाले हामी जाने हो। स्टार्टिङ फेजमा कस्तो थियो, भोलि गएर कस्तो हुनेछ, त्यो टाइपको चाहिँ मेरो भ्लग आउनेछ। तपाईँहरूले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ प्रज्वल दाहाल हो। अहिले म चाहिँ बिएससी एजी फोर्थ इयरको लास्ट सेमिस्टरमा हो होइन। म चाहिँ अहिले यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अनुसार बागलुङको पोट्याटो जोन ताराखोलामा मेरो काम परेको छ। मेरो खास विषय चाहिँ चिलिसा किरा हो। यो आलुमा चिलिसा किरा धेरै लाग्यो भनेर म खासमा त्यसको अध्ययन गरेर यहाँ आएर त्यो चिलिसा किरालाई सुरुमा पालेर अनि त्यसपछि त्यसमा 8वटा विभिन्न ट्रिटमेन्ट गरेर त्योभन्दा बेस्ट रिजल्ट कुनमा आउँछ त्यो चाहिँ यहाँका किसानहरूलाई यो गर्दा चाहिँ चिलिसा किरा नियन्त्रण हुन्छ भन्ने कुरा भनेर जानुपर्ने हो मेरो काम। यसको लागि चाहिँ म आएको आज पाँचौँ दिन हो ताराखोलामा। अहिलेसम्म म यहाँ आलुमा लागेको अरू अरू समस्या पनि हेर्दै गएको छु। अनि त्यसमा एउटा आलुमा लागेको अहिले अर्ली ब्लाइट लाग्दो रहेछ, अल्टरनेरिया। त्यो चाहिँ कस्तो भन्दा पातमा कालो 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 डट आउने, त्यसपछि पुरै डढ्ने, टुप्पोबाट डट आउँदै त्यसपछि डढेर पुरै पात मऱ्यो भने चाहिँ त्यो अर्ली ब्लाइट अल्टरनेरियाले लागेको। अर्को पनि लाग्छ लेट ब्लाइट भन्ने, त्यो चाहिँ अलिक चिसो बढी भएको प्लस पानी सिमसिम परेको बेला चाहिँ पुरै आलु खन्नुभन्दा अलिकति अगाडि चाहिँ आलु डढेर गयो भने त्यो चाहिँ लेट ब्लाइट हुन्छ। त्यसको लागि छुट्टै समाधान हुन्छ, अल्टरनेरियाको लागि छुट्टै समाधान, अल्टरनेरियाको लागि छुट्टै समाधान हुन्छ, दुईवटा हो। अनि त्यो बाहेक मेरो मेन फोकस भनेको चिलिसा किरामा हो। चिलिसा किरामा चाहिँ मेरो 8वटा ट्रिटमेन्ट छ। त्यसमा एउटा भनेको निमको, यहाँ अहिले बाँडेको पनि देखेँ मैले, यो नगरबाट आउनुभएको कृषिको कोही एकजना महिला हुनुहुँदो रहेछ, कामना म्याम। उहाँले चाहिँ यो आजादिरेक्टिन भनेको यो निमको चाहिँ एसेन्सियल ओइल हो, निमको एसेन्सियल ओइल चाहिँ बाँड्नु भएको रहेछ। त्यो एउटा बोटानिकल्समा पऱ्यो होइन, एसेन्सियल ओइलमा पऱ्यो। त्यो बाहेक मेरो अरू भनेको यहाँ पाइने खरानी, खरानीले चिलिसा किराको कतिको नियन्त्रण गर्दो रहेछ त्यो एउटा हेर्नुपर्ने हो। अर्को भनेको टिमुर, यहाँ टिमुर पाइन्छ अरे भन्ने थाहा भयो। अर्को मेरो असुरो भन्ने थियो। असुरो चाहिँ यहाँ मैले सोध्दै जाँदाखेरि उहाँले नबुझ्नु भएको किन हो, तर यो लोकेसनमा असुरो पाइन चाहिँ पाइन्छ भन्ने मेरो ज्ञानले चाहिँ म यहाँ आएको असुरो एउटा ट्रिटमेन्ट राखेको थिएँ। त्यो बाहेक अर्को एउटा म्यालाथिन भन्ने छ, त्यो चाहिँ पेस्टिसाइड नै हो। म्यालाथिन भन्ने, म्यालाथिनले चाहिँ कन्ट्रोल गर्छ, त्यसले चाहिँ नियन्त्रण गर्छ, तर त्यो विषादी भएको कारणले त्यसको अर्को अल्टरनेटिभ खोज्न खोजेको हो। अनि त्यो बाहेक अर्को भनेको हाम्रो आएको भनेको चाहिँ निम र टिमुरको दुईवटाको मिक्स गरेर हाल्दाखेरि चाहिँ कस्तो रिजल्ट आउँछ भन्ने हेर्नुपर्ने छ। प्लस एउटा चाहिँ कन्ट्रोल हो। कन्ट्रोलमा चाहिँ हामी केही नराखिकन चिलिसा किराले कति चाहिँ उ पार्दो रहेछ, कति चाहिँ के अरे असर पार्दो रहेछ, कति चाहिँ खराब हुँदो रहेछ, कति प्रतिशत खराब हुँदो रहेछ आलु भनेर त्यो चाहिँ हामी त्यहाँ राखेर हेर्छौँ। यो मेरो 8वटा ट्रिटमेन्ट हो।
अनि सरले अगाडि के अरे मौरीको बारेमा पनि एउटा।
मेरो चाहिँ अर्को भनेको चाहिँ मेरो अर्को एउटा कुरा पनि साइड टपिक पनि छ, त्यो चाहिँ भिरमौरीको बारेमा हो। यो लेबोरिएसा जुन छ त्यो चाहिँ अरू प्राय नेपाल बाहेक अरू देशमा लेबोरिएसाको बारेमा खासै अध्ययन हुँदैन, किनभने त्यो पाइँदैन पनि धेरै, यो नेपालको भिरहरूमा पाउने भएको। यसमा अझै लेबोरिएसाको एउटा इम्पोर्टेन्ट भनेको चाहिँ एउटा म्याड हनी भन्ने छ। त्यो चाहिँ कस्तो भन्दा यो गुराँस फुल्ने जुन रोडोडेन्ड्रन फुल्ने सिजन हुन्छ, यो फागुन चैत वैशाख हो, त्यसपछि फागुन चैत वैशाखपछि जेठमा जब मह काटिन्छ त्यो रोडोडेन्ड्रनको चाहिँ गुराँसको फुलको चाहिँ रस चुसेको लेबोरिएसाले चाहिँ म्याड हनी बनाउँछ। त्यसको चाहिँ अलिकति कसो भन्छ हेलुसिनोजेन्ट्स जस्तो, खाएपछि अलिकति अर्कै दुनियाँमा पुगे जस्तो, त्यो यस्तो के अरे एक्सपिरियन्स गर्ने, पागल भए जस्तो एक्सपिरियन्स गर्ने मौका पाउँछ हो।
म्याड भए जस्तो।
त्यसको बारेमा म्याड हनीको चाहिँ पाउने त्यो लेबोरिएसाको चाहिँ कहाँ कहाँ डिस्ट्रिब्युसन छ, डिस्ट्रिब्युसन भनेको ऊ कहाँ गुण बनाउँछ, गुण सर्दाखेरि गर्मी यामसम्म कति तलसम्म जान्छ, जाडो याममा कति माथिसम्म जान्छ, प्लस गुराँस बाहेक अरू कुन कुन बोटको फुलबाट चाहिँ उसले रस चुस्छ, उसको त्यो चाहिने कुन कुन फ्लोरा भन्छ, फ्लोरा भनेको बोटहरू, कुन कुन बोटहरूमा चाहिँ ऊ निर्भर छ, त्यो बोटहरू काटियो भने चाहिँ त्यसको जनसङ्ख्या घटेर जान्छ। अहिले चाहिँ बोटको अवस्था के छ त्यो पनि बुझ्नको लागि छ। एउटा ओम्लास भन्ने संस्था, नेलिस भन्ने छ संस्था, त्यसको एउटा चाहिँ एउटा मुभमेन्ट जस्तो भनौँ अथवा होइन, त्यसमा ओम्लास भन्ने छ, 1 मिलियन लिडर्स एसिया भन्ने। त्यो चाहिँ एसिया प्रान्तमा 10 लाख मिलियन भनेको 10 लाखजना यस्तो व्यक्ति जसले चाहिँ उसको क्षेत्रमा अथवा उसको स्थानमा गरेर चाहिँ त्यहाँको सर्वसाधारणको जीवनको स्तर उन्नतिको लागि काम गर्ने भनेर 1 मिलियन लिडर बनाउने भन्ने थियो। त्यसको चाहिँ म अघिल्लो वर्षको, यो वर्ष होइन योभन्दा अगाडिको वर्ष, 2 वर्ष अगाडि चाहिँ एउटा च्याम्पियन भएर काम गरेको थिएँ। त्यसमा चाहिँ मेरो एउटा थियो castor cultivation in under utilize land of Chitwan भन्ने थियो मेनमा। त्यो चाहिँ मेनली नेपालभरि फैलाउने हिसाबले छ। त्यसमा मैले चितवनमा पाइलट प्रोजेक्ट पनि गरेँ। त्यहाँ 5 कट्ठा जग्गामा चाहिँ क्यास्टर लाएर हेरेँ, उत्पादन हुँदो रहेछ कि रहँदैन रहेछ, फल्दो रहेछ कि रहँदैन रहेछ भनेर। त्यहाँ फल्ने रहेछ। नेपालमा क्यास्टर भन्दा कसैले अरडी भन्नुहुन्छ, कसैले अन्डी भन्नुहुन्छ, त्यसको तेल युज हुन्छ। हो, त्यो तेलको लागि चाहिँ भारत एकदम प्रख्यात छ। त्यसमा पाइने त्यो तेल चाहिँ इन्डस्ट्रियलमा यो कतै कतै मोबिलको लागि क्यास्ट्रल भनेर मोबिलहरूमा पनि त्यसको तेल युज हुन्छ। प्लस अर्को भनेको चाहिँ यो कस्मेटिक प्रडक्टहरूमा, क्रिमहरूमा लाउनेमा पनि त्यो युज हुन्छ। अर्को स्पाहरूमा मसाज गर्ने बेलामा पनि युज हुन्छ। अनि त्योभन्दा अर्को भनेको चाहिँ मेन यसको क्यास्टरको युज भनेको चाहिँ क्यास्टरको तेलको चाहिँ यसमा पाइने एउटा विशेष खालको के भन्नु फ्याटको एउटा प्रकार हो, चिल्लोपनाको एउटा प्रकार हो, जसको चाहिँ कपाल उमार्छ भन्ने एउटा त्यो मान्यता छ। त्यो क्यास्टर ओइल चाहिँ कपालमा लाएर कपाल झरेको कपाल चाहिँ उम्रिन्छ भन्ने एउटा ऊ छ। यो चाहिँ अब यसको सोर्स चाहिँ क्यास्टर मात्र छ क्या। यो प्रकारको यो फ्याटी एसिडको पाइने चाहिँ क्यास्टर भन्ने एउटा प्लान्टबाट मात्र, रुखबाट मात्र पाइन्छ। रुखभन्दा पनि त्यो हर्ब सर्ब जस्तो यत्रो ठुलो ठुलो हुन्छ। अनि नेपालमा चाहिँ त्यो रैथाने हो क्या, त्यही भएर नेपालको वातावरणमा यो उम्रिन सक्छ, यो फलाउन सकिन्छ। यो भारतको मरुभूमिमा बहुत कोसिस गरेर त्यहाँका वैज्ञानिकहरूले, त्यहाँका व्यापारीहरूले बहुत कोसिस गरेर त्यसको मार्केटिङ गरेका छन् भने नेपालमा चाहिँ अपर्च्युनिटी कस्ट भन्छ नि, यहाँको वातावरणले चाहिँ त्यसलाई फलाउन सजिलो बनाउने, ताकि हामी किसानले चाहिँ कम मेहनत गर्नु परोस्। हो, त्यो हिसाबले चाहिँ क्यास्टर को कल्टिभेसनमा मैले प्रोजेक्ट लिएर गएको थिएँ। अनि ओम्लास भन्ने एउटा उहाँ संस्थाले चाहिँ मलाई बहुत सहयोग पनि गर्नुभएको छ त्यसको लागि। अनि त्यसको लागि चाहिँ नेक्स्ट पाइलट प्रोजेक्ट सकेपछि किसानमा गाउँमै उहाँको खेतमै गएर बरु उहाँलाई बिउ बाँडेर चाहिने, अब खनजोत खासै गर्नु पर्दैन, त्यही पनि अरू क्रमशः आर्थिक सहयोग चाहिन्छ केही थोरै एमाउन्टमा, ठुलो त होइन। हो, त्यसको लागि चाहिँ सहयोग गर्ने सकियो भने कम्तीमा यहाँको किसानको जीवनस्तर उन्नति हुन्छ भने म त्यसको लागि भनेर गरेको हो। प्लस त्यसबाट उत्पादन हुने प्रडक्ट चाहिँ हामी किनिदिन्छौँ। अहिले मार्केट भ्यालु कसैको 40, 50, 60 त्यस्तै एराउन्डमा चाहिँ पर केजी किनिदिन्छौँ भन्ने छ। अनि त्यो किनेर चाहिँ त्यसको चाहिँ तेल उत्पादन गरेर मार्केटमा बेच्न सकियो भने त्यसपछि पछि आउने प्रडक्टको भ्यालु बढ्छ अथवा त्यो सिडको भ्यालु बढ्छ भने किसानलाई पनि सहयोग हुने गरी, उहाँको पनि आय बढ्ने गरी त्यो गर्ने भन्ने कोसिस गरे हौँ। अब यो मेरो तेस्रो वर्ष भनौँ, पहिलो वर्ष भयो, दोस्रो वर्ष मैले ग्याप लिनु पऱ्यो, अनि तेस्रो वर्षमा चाहिँ अहिले चलिरहेछौँ। अनि यो
सर, यसै कुरामा यसमा चाहिँ हजुरले उहाँको भिडियो हेर्दै गर्दा कसैले चाहिँ हजुरको एउटा कन्ट्याक्ट नम्बर भयो भने यसको बारेमा जानकारी लिनको लागि एउटा कन्ट्याक्ट नम्बर चाहिँ भनिदिनु होला है।
मेरो कन्ट्याक्ट नम्बर भनेको, मेरो नाम प्रज्वल दाहाल हो। मेरो कन्ट्याक्ट नम्बर भनेको 9804040548 हो मेरो कन्ट्याक्ट नम्बर। कसैले यसको बारेमा बुझ्नु पऱ्यो अथवा क्यास्टरको बारेमा बुझ्नु पऱ्यो भने कृपया यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अथवा कसैलाई चिलिसा किरा लागेको छ है, चिलिसा किरा आफ्नो खेतमा लागेको छ, अहिले नै देखियो, यही महिना देखियो भने म हजुरको फिल्डमा आएर त्यो चाहिँ मलाई पनि अलिकति सहयोग गरिदिनुहोस् ताकि म हजुरलाई सहयोग गर्न सकौँ। त्यो चिलिसा किराको लागि मैले आलु सङ्कलन गर्दैछु डिफ्रेन्ट लोकेसनमा, विशेष गरी यो ताराखोला एरिया अथवा कुनै आलु जोनको हजुर हुनुहुन्छ भने झन् अझै त्योमा अझै बढी हजुरलाई पनि आर्थिक रूपमा पछि उत्पादनको रूपमा सहयोग हुन्छ, मलाई पनि रिसर्चको रूपमा सहयोग हुन्छ भनेर भनेको।
Okay okay.
Thank you sir, thank you.
अब उहाँको चाहिँ सबै कन्ट्याक्ट नम्बरहरू हामी डिटेलमा तल डिस्क्रिप्सन बक्समा राखेका छौँ, त्यहाँनिर हेरेर पनि तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ। नेपाल सरकारको कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले कार्यान्वयन इकाइ बागलुङले आयोजना गरेको यो पर्चा पम्पलेटहरू यहाँ उहाँले बाँडिरहनु भएको छ। हामी यहाँ आएर देख्यौँ र भेट्यौँ अनि यही पश्चात उहाँसँग भेट्यौँ। तपाईँलाई चाहिँ यहाँनिर यही ताराखोला गाउँपालिकामै आउनुपर्छ। आलु जुन त विविध ठाउँमा छ होला नि होइन, यही ठाउँमा चाहिँ आउनको लागि चाहिँ तपाईँको
हजुर
कसरी आउन पुग्नुभयो यहाँनिर, सम्पर्क कसरी भयो?
त्यसको चाहिँ एउटा हाम्रो अहिले चाहिँ म कृषि तथा वन विज्ञान विश्वविद्यालयको अन्तिम सेमिस्टरको एउटा ली भन्ने छ, ली भन्ने प्रोजेक्ट हो, जसमा चाहिँ हामी चाहिँ व्यावसायिक रूपमा व्यवसायलाई अहिले कृषिविदसित कसरी जोड्न सकिन्छ भन्ने त्यो प्रोग्राम हो।
ए
त्यही अनुसार मेरो जोन, मेरो जिल्ला बागलुङ परेको, त्यसमा बागलुङमा मेरो कमोडिटी भन्छ कुनमा काम गर्ने भने त्यो आलु परेको। आलुमा चाहिँ हाम्रो जोनहरू चाहिँ एउटा ताराखोला थियो, अनि अर्को धोरपाटन साइडतिर थियो, अनि यता निसीखोला तल पनि हुन्छ आलु भन्ने चाहिँ मैले सुनेको थिएँ। अनि यो तिनवटामा हामी सुरुमा अवलोकन गर्न गयौँ। अनि ताराखोला चाहिँ अलिक बढी फेभरेबल हुन्छ, हामीले त्यो रिसर्च गर्न सकिन्छ। अनि धोरपाटन अलिक धेरै चिसो पनि भयो, निसीखोला अलिकति धेरै टाढा पनि भयो। अनि हामीले अरू प्राविधिक रूपमा पनि यो ताराखोलामा अलिक बढी सहयोग हुने, प्लस यो के अरे आलुको चाहिँ अलिकति गर्मी सिजनमा चाहिँ यो चिलेसाको बारेमा अध्ययन गर्न अलिक सजिलो हुन्छ। अनि यहाँ चाहिँ अरू ठाउँभन्दा अलिक कम गर्मी पनि प्लस प्राविधिक रूपमा पनि सजिलो भएको कारणले चाहिँ यो क्षेत्रमा आयौँ होइन। अनि त्यसैमा आलुमा चाहिँ अहिले सुरु गर्दैछौँ भर्खर, आश गरौँ जे होस् गर्न खोजेको कुरा गरेर जान्छ गरेर।
गरेर गइन्छ तपाईँको मनोकाङ्क्षा पुरा होस्।
हजुर,
यो खास चिलिसा भन्ने सामान्य भाषामा के हो भनेर बुझ्ने?
यसको चिलिसा किरा चाहिँ किसानको रूपमा किसानको नामले परिचालित हो होइन। यसलाई चाहिँ हामी साइन्टिफिक नेममा भन्नुपर्दा थोरिमैया अपर्कुलेला भन्छ होइन, त्यो किराको नाम हो। प्लस त्यसमा अर्को नाम एउटा आलुको जुत्ता किरा पनि भन्छ यसलाई।
जुत्ता किरा
त्यो आलुको चाहिँ त्यो ट्युबर हुन्छ नि आलुको कन्दभित्र चाहिँ त्यसले खाइदिएर अनि उसले आफू खाइदिन्छ, भित्रभित्रै खाइदिन्छ भण्डारणको क्षेत्रमा।
भित्रभित्रै
प्लस त्यसको एउटा सेकेन्ड इफेक्ट भनेको के भन्दाखेरि
भनेको त्यो भण्डारण गरिसकेपछि मात्रै त्यहाँभित्र लाग्ने हो
होइन फिल्डमा पनि लाग्न सक्छ, फल्दै गर्दा पनि पातमा लाग्न सक्छ होइन।
कि पहिले उम्रिँदै फल्दै गर्दा पनि लाग्छ?
तर नेपालको कन्टेक्समा आर्थिक रूपमा चाहिँ सबभन्दा भार अथवा सबैभन्दा असर पर्ने चाहिँ भण्डारणमा हो।
असर पारेको
भण्डारणमा भएको कारणले चाहिँ त्यसले चाहिँ आलु बिगार्न सक्छ। प्लस अर्को सेकेन्ड यसको इफेक्ट बिगारेको पनि छ।
बिगारेको छ।
विश्वमा हेर्दाखेरि 20 देखि 25%, 30% अनि उस्तै पऱ्यो भने 100% चाहिँ यसले खराब गरिदिन्छ, आलु सबै खाइदिन्छ। अनि यसको चाहिँ अर्को एउटा खराब बानी के भन्दाखेरि एउटा त यसले भण्डारणमा आफू खाइदिन्छ, उसले खाइसकेको ठाउँमा चाहिँ अरू सेकेन्ड्री इन्फेक्सन भन्छ क्या, त्यसमा चाहिँ आलु कुहिने, गनाउने, अरू अरू किराले खानुभन्दा यसले खाँदाखेरि आलु कुहिने, फाल्नुपर्ने अवस्था आउनसक्छ। हो त्यसको कारणले चाहिँ चिलिसा अलिक बढी यो क्षेत्रमा अहिले लाग्न बढी भएको कारणले।
त्यो कारणले टार्गेटेड भयो।
हजुर त्यही
अबको तपाईँ यहाँ ताराखोला गाउँपालिका अहिले त 4मा हुनुहुन्छ, समग्र पालिकामै हेर्नुहुन्छ होला सायद होइन?
हजुर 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 हजुर।
यहाँबाट यहाँको बासिन्दा जो चाहिँ कृषक हुनुहुन्छ उहाँहरूबाट तपाईँले अपेक्षा गरेको चिज चाहिँ के?
अनि मैले कृषकबाट अपेक्षा गरेको चाहिँ यहाँ कुन कुन रोग लागेको छ, मैले अस्ति दुई चार दुई दिन तिन दिन त मैले फिल्डमा पनि भने फिल्डमा गएँ होइन, यहाँ गएँ, यहाँ तल यहाँ तेर्सोबाट ठ्याक्कै तल वार्ड चाहिँ 4 नम्बरै हो, तर अलि अगाडि मलाई ठाउँ त्यति थाहा भएन, त्यहाँ पनि गएँ।
फिल्डमै पनि जानुभयो?
त्यहाँ चाहिँ चिलेसाको पहिला राखेको आलुको चिलिसा परेको मैले नमुना सङ्कलन गरेर पनि लिएर आएँ। प्लस यहाँको फिल्डमा पनि गएँ, यहाँ चाहिँ त्यो व्हाइट ग्रब भन्ने हुन्छ, त्यो आलुको बोटलाई तलैबाट काटेर मारिदिने कि त्यसको पनि मैले यहाँ तल एकजना आन्टीको घरमा त्यसको पनि समस्या देखेँ।
हो
अर्को भनेको चाहिँ यहाँ अल्टरनेरिया, त्यो चाहिँ डढ्छ क्या बोट पुरै डढ्ने, त्यो पनि तिनवटा समस्या मुख्यतः गरी देखेँ। अर्को भनेको एफिड भनेको लाई लागेको पनि माथि बन्दामा लागेको देखेँ मैले।
लाई किरा
त्यो चारवटा समस्या देखेँ। अब त्यसको बारेमा मैले पनि विश्वविद्यालयका मभन्दा अझै स्नातक त सकिरहनु भएको, मास्टर्समा त्यही कुरामा रिसर्च गरिराख्नु भएको दाईहरू दिदीहरूसित पनि सम्पर्क गरेँ, उहाँहरूको प्रतिक्रिया पनि लिएँ। अनि त्यसपछि यहाँको किसानलाई चाहिँ के चाहिँ दबाई दिँदा अथवा के चाहिँ के अरे रेकमेन्ड गर्दा ठिक हुन्छ भन्ने कुरा आउनुभयो। अब मुख्य समस्या रिकमेन्ड त म अहिले पनि गर्न सक्ने थाहा पाएँ होइन, तर धेरै जसो प्रायः जसो म्यान्कोजेब अथवा यस्तो बेबिस्टिन जस्तो मात्र अलिक विषादी मात्र रिकमेन्ड गर्ने अवस्था आयो।
अनुसन्धानले मात्रै
र यो विषादीको ठाउँमा अरू बोटानिकल्स अथवा बायोलोजिकल प्रारम्भिक तरिकाले कन्ट्रोल गर्न सक्ने को के त्यो उपायको बारेमा चाहिँ खास पत्ता लाग्यो।
प्रारङ्गिक तरिकाले त्यो तरिकाहरू पनि खोज्दै हुनुहुन्छ। एकदमै राम्रो चाहिँ उद्देश्य छ, यो प्रोजेक्ट छ भनौँ न समग्रमा।
यस।
यो मिठो जानकारी दिनुभयो। अनि चाहिँ उहाँको उद्देश्य ठुलो छ, यहाँको कृषकहरूलाई जसरी पनि योगदान पुर्याउने चाहिँ सबैको मनोकाङ्क्षा हुन्छ, इभन हामीसँग पनि हुन्छ, सबैसँग हुन्छ। उसै त ताराखोला मात्रै नभएर, ताराखोला गाउँपालिका मात्रै नभएर जहाँ पनि आलु जोन छ अथवा अरू कृषि खेती लगाउने चलन चाहिँ जहाँ पनि छ। धेरै खालको अब त्यस्तो समस्या उपायहरू अपनाउने विधिहरू त छन् नै। यहाँ आएपछि यो तपाईँहरू भिडियो हेरेपछि यस्तो खालको पर्चा पम्पलेटहरू यहाँ बाँडिरहनु भएको छ। आलुको जोता किराको परिचय अनि त्यसपछि गएर नियन्त्रण गर्ने तरिकादेखि लिएर यसको सबै कुराहरू यस्तो छ। अलि उहाँले चाहिँ यो टाइपको सबै खालको कामहरू पुरा गरेर अनि जुन चाहिँ अध्ययन छ त्यो अध्ययन चाहिँ कम्प्लिट गरेर यहाँ चाहिँ अध्ययन गर्ने अनि त्यो समग्र नेपालभरि नै त्यो लागू गरेपछि सबै कृषकहरूलाई फलदायी रहोस्। अनि हामी सबै ताराखोलावासीलाई शुभकामना अनि तपाईँहरूलाई पनि शुभकामना। अल the best. भेट्न पाए खुसी लाग्यो। छुटौँ।
हस्, हुन्छ।